नमस्ते, स्वागत छ यहाँहरूलाई अनलाइन एपिसोड गसिप्स विथ सेलेब्समा। आज हामीसँग हुनुहुन्छ नेपाली मुभी त्यो दिनका एक्टर र स्क्रिप्ट राइटर किरण राई। किरणजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अब चाँडै नै बजारमा आउन आँटेको मुभी त्यो दिनबाट एज एन एक्टर तपाईँले डेब्यू गर्नुभएको छ, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको?
हजुर। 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 अब कस्तो भन्ने है, अब पहिलोचोटि चाहिँ अब यो डेब्यू गर्दाखेरि चाहिँ हैन, अब के भन्ने, अब एकदम गाह्रो चाहिँ गाह्रो नै हुन्छ हैन, भयो पनि अब हामीलाई हैन गर्दाखेरि चाहिँ अब नयाँ नयाँ अब चाहिँ नयाँ अनुभव हैन, पहिलोचोटिको काम अब राम्रो होला नहोला हैन, कस्तो होला के होला, अब त्यो एउटा जम्बो टिमभित्र रहेर हैन काम गर्नु पर्दाखेरिको एउटा अनुभव हुन्छ नि, त्यो अनुभव साँच्चै भनौँ न अब के भन्ने हैन, त्यसलाई अचम्म एउटा रमाइलो पनि भयो हैन,
भनेपछि तपाईँलाई चुनौतीपूर्ण भयो।
चुनौतीपूर्ण पनि भयो हैन, हरेक कुराले सम्झिन योग्य रह्यो हैन। अनुभवको उसले नै हेर्ने हो भने पनि धेरै कुराहरू त्यो कुरा उसले सिकायो क्या। अब
As an debut actor plus अहिलेको नेपाली फिल्मको कन्डिसन होइन, यो पछाडि तपाईँलाई के लाग्छ?
हजुर हजुर
डेब्यू गरे पछाडि तपाईँको कतिको चुनौती अझै छ कि के, तपाईँलाई कस्तो लाग्छ?
हजुर, के हो भने चाहिँ हैन, अब हामीले चाहिँ तपाईँको मुभी तपाईँको हिरो बन्छौँ भनेर हैन, बन्छु भनेर चाहिँ मैले पनि सोचे होइन हैन। र अर्को कुरा के हो भने मसँगै हैन सह के अरे यात्री भनौँ अथवा साथी भनौँ हैन, भुवन सिंह राई उहाँ पनि हुनुहुन्छ। हामी दुईजनाले पहिला चाहिँ एउटा डकुमेन्ट्री बनाउँ न त भन्ने किसिमको एउटा चाहिँ कन्सेप्ट आएको थियो हैन। त्यसलाई नै चाहिँ अब गरौँ न त भन्दा भन्दै अब साथीहरूमा कुरा हुँदै गफ हुँदा हुँदै अब एउटा मिडिया, इस्टर्न मिडिया हैन, the eastern media पूर्वमा अब हामीले एउटा दर्ता गरेर अहिले सञ्चालनमै छ हैन। त्यसकै ब्यानरमा नै एउटा मुभी गरौँ न त भन्ने एउटा सल्लाह भयो हैन, ठिकै छ नि त गरौँ न त भनेर अनि त्यसरी नै अब गरेर आइयो भनौँ न हैन। अनि त्यही कारणले गर्दाखेरि हिरो बन्छु भनेर चाहिँ आएको होइन, तर के हो भने गरौँ न त, ट्राई गरौँ, यदि परिन्छ कि बा भित्र क्षमता होइन एउटा ऊ छ भने त बा के गर्न सकिन्छ कि भनेर आएको। साथीहरूले पनि सपोर्ट गर्नुभयो त्यसमा। अब स्क्रिप्ट अनुसारको होइन एउटा पात्रमा अब म पनि सेट भइहालेँ भन्नु पर्ला होइन।
भनेपछि तपाईँमा एउटा प्यासन थियो, त्यो प्यासनले एउटा टिमवर्क पायो, जुन सहयात्री भन्नुभयो, पूर्वमा the eastern मिडियामा डकुमेन्ट्री पनि गरिसक्नु भएको रहेछ।
हजुर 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 हजुर।
यो टिमवर्क र टिममा काम गर्दा के कस्तो कस्तो अनुभव गर्नुभयो तपाईँले?
अब धेरै नै सजिलो हुन्छ होइन। अब टिमवर्क गर्दाखेरि भनेको के हो भन्दाखेरि अब एक्लैले होइन, एक्लैले तपाईँको कुनै पनि काम गर्दाखेरि भनेको एउटा माइन्ड होइन र दुईवटा हात दुईवटा खुट्टा लगाएर जति गर्न सकिन्छ त्यही काम हामी धेरैजना भएर होइन, सबैको एउटा तपाईँको चाहिँ त्यसमा होइन सबैको स्किल त्यसमा चाहिँ अब लगाएर होइन, सबैको हरेक कुराहरूले तन मन धनले अब एउटा चाहिँ तपाईँको अब बनाएर ग्रुप बनाएर होइन एउटा काम गरियो भने त जस्तो सुकै काम पनि होइन असम्भव भन्ने कुरो चाहिँ रहेन रहेछ भन्ने कुरो चाहिँ अब अहिले आएर पनि अब मैले पनि महसुस गरिरहेको छु होइन। अब हामीले एउटा मुभी भन्ने कुरो अब एउटा फोमसलमा रहेर होइन हामीले सोच्नु भनेको वास्तवमै एउटा साँच्चै नै भनेको खाली दाँतले होइन ढुङ्गा फोर्नु सरह नै हो जस्तो लाग्छ। त्यस्तो काम हामीले गऱ्यौँ होइन, आज आएर अब प्रदर्शनको तयारीमा छ, सायद हामीले गऱ्यौँ, राम्रै गऱ्यौँ होइन, सक्यौँ भन्ने नै लागिरहेको छ।
भनेपछि मोफसलबाट एउटा टिमवर्कमा तपाईँहरूले 100% दिनुभएको छ।
हजुर एकदम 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 100देखि पनि तपाईँको माथि यदि हुने स्थिति थियो भने होइन अब कति भन्ने हो, अझै पनि अब दिइ नै राखेको छौँ होइन, हामीले अझै पनि कोसिस गरिरहेका छौँ अझै कसरी हुन्छ मुभीको पब्लिसिटी होइन अझैभन्दा अझै राम्रो गरेर होइन, यो मुभीबाट चाहिँ अब हामीले अब एउटा तपाईँको अब सपना हुन्छ सबैको डेब्यू गर्दाखेरि यो मुभी चलिदियोस् राम्रो होस् भन्ने एउटा हुन्छ होइन, त्यस्तै सपनाहरू हाम्रो पनि छन् होइन। अब यो सपना चाहिँ अब हाम्रो पुरा भइदियो भने चाहिँ अब भइदियो भने पनि र भएन भने पनि यहाँबाट एउटा हामीले पाठ सिकेर पनि अब आगामी दिनहरूमा हामीले त्यो कुराहरूलाई चाहिँ सुधार गर्दै लगेर फेरि पनि आउँदा दिनहरूमा चाहिँ हामी गर्छौँ।
टिम तयार गरेर 100% दिएर एउटा प्रोडक्ट निकाल्नुभयो त्यो दिन।
हजुर हजुर
यो टिममा काम गर्दाखेरि जस्तो टिमको जति पनि मेम्बरहरू चाहिँ हुनुहुन्छ, एउटा मुभी बनाउनु कम्प्लिट टिममा धेरै मेम्बर चाहिन्छ होइन, सो टिम मेम्बरको कतिको हेल्प सपोर्ट कति के भएर कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब तपाईँको टिममा होइन रहेर काम गर्दा अब तपाईँको सपोर्ट भएन होइन भने त अब त्यो एउटा टिम भएर होइन एउटा काम गर्नुको त्यो औचित्य रहेन, टिम हुनुको औचित्य रहेन होइन। सर्वप्रथम त सपोर्ट भन्ने कुरो अब 100% चाहियो होइन, सबैको उति नै अब सपोर्ट हुनु पऱ्यो होइन। त्यसमा अब हामीले जुन यो मुभीको कुरा आउँदाखेरि यसमा धेरै अब सपोर्ट पायौँ भनौँ न, अब फ्यामिलीबाट पनि होइन, अब साथीभाइहरूबाट पनि होइन, हाम्रो मुभीमा जति पनि हुनुहुन्छ होइन, तपाईँको प्रोड्युसरदेखि लिएर तपाईँको त्यहाँ भयो होइन, अरू सब प्रोड्युसरहरू हुनुहुन्छ होइन, अरू अब एक्टरहरू त्यहाँ अब लाइटम्यानदेखि लिएर होइन, त्यहाँ अब हाम्रो के अरे क्यामेराम्यान दाई हुनुहुन्छ होइन, उहाँ भयो, दाईहरूको टोटल्ली सपोर्ट छ होइन। त्यसमा पनि अब हाम्रो मिडियाको हामी जति पनि छौँ होइन, त्यसमा त अब टोटल सपोर्ट भएरै अब यो सक्सेस भयो होइन। यसलाई त अब हामीले तपाईँको मैले सपोर्टै भएन भनेर भन्न त एकदमै त्यो सक्दै सक्दिनँ म टोटल।
तपाईँलाई एउटा फ्यामिली सपोर्ट थियो,
हजुर
टिमवर्क राम्रो थियो, तर एज एन डेब्यू तपाईँ एक्टर पनि हुनुहुन्छ, एज अ टिममा बसेर काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
मुभीलाई स्टार्टिङ फेजदेखि अहिले यो प्रदर्शनको तयारीमा जुन छ मुभी, यहाँसम्म ल्याइ पुर्याउँदाखेरि चाहिँ कस्तो डिफिकल्टिजहरू चाहिँ फेस गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर। अब साँच्चै नै के हुँदो रहेछ भने है, अब हामीले चाहिँ यो मुभी अब सुटिङ सक्यो होइन, मुभीको बारेमा हुनु त अब मुभी के हो, के छ त यहाँ यो मुभीभित्र, मुभीको चाहिँ नेपाली चलचित्रको चाहिँ बजार कस्तो छ, निर्माण प्रक्रियाहरू के छन् भन्ने कुराहरू चाहिँ अगाडिबाटै हामीले होइन, अब मेरो साथी हुनुहुन्छ होइन, हामी सँगै काम पनि गर्छौँ, भुवन सिंह राई, उहाँ र मैले अगाडिबाटै अब एउटा आइसकेको थियो कि माइन्ड मेकअप हामीले गरिसकेका थियौँ कि अब हामी एउटा मुभी बनाउँदैछौँ चाँडै नै भनेर। जब अब हाम्रो दिमागमा आइसकेपछि त्यो चाहिँ तपाईँको हामीले त्यो बारेमा चाहिँ धेरै कुराहरू बुझ्ने होइन कोसिस गऱ्यौँ, आफूभन्दा जान्ने दाईहरूसँग होइन, सबैजनासँग अब गर्दाखेरि चाहिँ त्यति गाह्रो पनि रहेन रहेछ र सजिलो पनि रहेन रहेछ है होइन। गर्दा चाहिँ हुन्छ अब त्यो, तर सपोर्ट चाहिँ हुनु पऱ्यो है भन्ने किसिमले अब एउटा हामीले अब हाम्रो एउटा ग्रुप होइन बनायौँ, टिम बनायौँ होइन। त्यो तरिकाले जाँदाखेरि गाह्रो चाहिँ गाह्रो नै रहेछ होइन। अब तपाईँको भन्ने हो भने अब सुटिङभन्दा पनि गाह्रो होइन, सुटिङ सकिन्छ, पोस्ट प्रोडक्सन त्यो एकदमै चुनौतीपूर्ण काम हो होइन। अब त्यहाँ राम्रो भइदिएन भने सुटिङमा तपाईँको जतिसुकै राम्रो होइन सुट भए होस् होइन, फुटेजहरू जतिसुकै राम्रो भए तापनि काम दिँदैन। पोस्ट प्रोडक्सनको काम पनि एकदमै राम्रो हुनुपर्छ होइन। अनि त्यस पछाडि भनेको चाहिँ लास्टमा आएर चाहिँ तपाईँको पब्लिसिटी, अनि त्यस पछाडि डिस्ट्रिब्युटरमा चाहिँ गएर अब त्यो समस्या एकदमै त्यो तपाईँको लिङ्क छैन होइन, त्यो बिचमा अब तपाईँको कोसँग कसरी गर्ने के गर्ने त्यो अन्धधुन्द होइन, एउटा भनौँ न त्यो कामहरू गर्न चाहिँ त्यो गाह्रो पर्दो रहेछ। अब हामीले चिन्ने क्रम चिन्दै जाँदा होइन, गर्दै जाँदा लिङ्क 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 गर्दै जाँदा अब ठाउँमा त पुगिएको छ, तर समय चाहिँ अलिकति लाग्यो भनौँ न।
भनेपछि च्यालेन्ज छ तर सफलता पनि छ।
एकदम एकदम त्यो चाहिँ छ सफलता पनि।
एउटा कुरा सोध्न मन लाग्यो चाहिँ, मुभीमा एज एन एक्टर तपाईँ हुनुहुन्छ, तपाईँको रोलको बारेमा भन्नुहोस् न, कस्तो भूमिका निर्वाह गर्नुभएको छ तपाईँले?
हजुर हजुर हजुर। अब भन्नुपर्दा चाहिँ के छ भने होइन, अब मुभीमा चाहिँ जुन मैले जुन रोल प्ले गरेको छु होइन, मैले हामी प्रथम कुरो त अगाडि के थियो भने अब हामीले यही रोल चाहिँ हामी गर्छौँ है भनेर आएको थिएनौँ होइन, कसैलाई केही पनि थाहा थिएन। अब म पर्न पनि सक्छु पर्न पनि सक्दिनँ भन्ने कुरा होइन, त्यो 50-50 थियो। त्यो भएको कारणले गर्दाखेरि के भइदियो भने अब चाहिँ त्यहाँनिर अब डाइरेक्टर सरहरू आउनुभएको थियो, हाम्रो नर्देन तेन्जिङ डेन्जोङपा, उहाँ दार्जिलिङबाट हुनुहुन्छ होइन, उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ यसो हेरौँ न त हाम्रो मेन एक्टरहरू चाहिँ को कोलाई राख्न सकिन्छ है होइन, हाम्रो टिमभित्रकै साथीहरूलाई को कोलाई राख्न सकिन्छ है भनेर भन्दाखेरि अब त्यसमा मेरो पनि नाम आयो होइन, तर मैले कुन रोल गर्ने भन्ने कुरा चाहिँ अब त्यो भएन होइन। अनि अब त्यसमा अब हाम्रो उहाँले अब टेस्ट पनि लिनुभयो होइन, सक्छ सक्दैन अब एउटा उ गर्दाखेरि चाहिँ अब मैले अहिले चाहिँ गरेको एउटा क्यारेक्टर रविको मैले उ गरेको छु होइन, त्यसमा चाहिँ म फिट भएँ भनौँ न, उहाँको एउटा नजरमा चाहिँ परेँ होइन, त्यो रोलमा म परेँ। ठिकै छ, अब गर्न सकेँ सकिनँ होइन, तर पनि मैले सकेसम्म मैले निभाउने कोसिस गरेको छु।
तपाईँले त्यो क्यारेक्टरमा आफूले रोल गरेको जुन रविको जुन रोल गरेको छु भन्नुभयो होइन, जुन यो अडिसनको प्याटर्न छ नि, यो भर्खर भर्खर नेपालमा छिरेको छ होइन, अडिसन लिएर एक्टर राख्ने अथवा एक्ट्रेस राख्ने अथवा कोही राख्ने कुराहरू जुन छ, यो अडिसन लिने एक्टर राख्ने कुरा नेपालमा भर्खर भर्खर छिरेको छ।
हजुर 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 हजुर
तपाईँहरूले यो मुभीमा अडिसन गरेर गरेको भन्नुभयो, के लाग्छ तपाईँलाई?
हजुर हजुर
जति पनि यसमा त्यो दिनमा रोल गर्नुभएको एक्टरहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णले के राम्रो गर्नुभएको छ, के छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब के छ भने होइन, सर्वप्रथम त अब कुनै पनि काम गर्दाखेरि पूर्व तयारी भइदिएन भने चाहिँ अब पक्का पनि होइन भने अनुरूपको हामीले होइन सफलता पाउन सकिँदैन होइन। तसर्थ अब हामीले चाहिँ के हो भने गऱ्यौँ। अब तपाईँको अडिसन सबै अब त्यहाँ प्रत्येक कलाकारलाई हामीले होइन अडिसनमा अब स्वयं हामी आफै छिरेर होइन, अब हामी हाम्रो के अरे ब्यानरले बनाउँदैछ भनेर अनि हाम्रै साथीहरू चाहिँ प्रड्युसर हो भनेर हामीले कहिले पनि गएर हामीले लिड गर्नुपर्छ भनेर भनिएन होइन। त्यसमा हाम्रो चाहिँ अडिसन मार्फत नै हामी पर्छौँ पर्दैनौँ त्यो एकदमै हाम्रो पनि चिन्ताको विषय थियो कि परौँ भन्ने त अब हामीलाई पनि अब लागेको थियो होइन, अब साथीहरू कतिजना हुनुहुन्थ्यो होइन, सबैलाई लागेको थियो, तर परिन्छ परिँदैन भन्ने कुरो चाहिँ अब फिक्स थिएन। अनि अन्तिममा अब हामीले आफ्नो अब क्षमता अनुसारको होइन अब हाम्रो स्किलहरू होइन देखायौँ होइन। अनि डाइरेक्टर सरले होइन हुन्छ है, फिट हुन्छ, वर्कसप गर्नुपर्छ होइन, राख्नुपर्छ, 15-20 दिन अझै समय लाग्छ होइन, भइ त सकेको छैन तर गर्दा चाहिँ हुन्छ, मेहनत चाहिन्छ होइन, गर्नुपर्छ भन्ने तरिकाले भन्नुभयो। अनि त्यही तरिकाले हामी सबैले अब मेहनत गऱ्यौँ होइन।
समग्रमा सबैजनाले एउटा टिम वर्कमा राम्रो गरेर मुभीलाई एउटा प्रोडक्ट निकाल्नु भएको छ।
हजुर
त्यो दिन मुभी है बजारमा आउन आँट्दैछ, प्रमोसनमा कतिको लागिराख्नु भएको छ अहिले?
हजुर। प्रमोसनमा चाहिँ के भयो भने अब हामी आफ्नो आफ्नो जुन एउटा होइन आफ्नो तर्फबाट जुन जति गर्न सकिन्छ त्यो हामीले गरि नै रहेको छौँ होइन। अनि अर्को कुरा के भयो भने भूकम्प, मेन भूकम्पले अब हामीलाई सबैभन्दा असर पारेको मुभी मध्येको लिस्टमा चाहिँ त्यो दिन पनि आउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। भूकम्पले अब तहस नहस पार्यो होइन, अब कतिपय अब डेटाहरू त होइन अब त्यसमा गए पनि क्र्यास भए पनि होइन, त्यसमा फेरि पनि अब हामीले धेरै कुराहरू मिलाएर गरेको छौँ। अनि अब पब्लिसिटीको उसमा चाहिँ भनेको अब नयाँ प्रोफाइल एउटा भनिन्छ नि स्टारडम भएको कलाकारहरू कोही हुनुहुन्न, एउटा उसमा चाहिँ कमजोरी पक्ष भनौँ या होइन या अब के भनौँ, हाम्रो मुभीमा चाहिँ नभएको कारणले गर्दा पनि पब्लिसिटीमा एकदमै हामीलाई गाह्रो भइरहेको छ। अब अहिले आएर होइन जुनै कुरा जुनसुकै कुराहरू पनि अब हामीले तपाईँको ठाउँमा होइन पब्लिसिटी गर्दादेखि लिएर हरेक कुराहरू अब के अरे डिस्ट्रिब्युटरसँग अब हामीले कुरा गर्दाखेरि पनि होइन त्यो कुराको एउटा कमी महसुस भइरहेको छ। तर पनि अब हामीले होइन डेट फिक्स लगभग भइसक्यो भन्दा पनि हुन्छ होइन। त्यो तरिकाले अब हामी चाँडै नै अब मिडिया हुँदी पनि होइन सम्पूर्ण अब फोमसलकोदेखि लिएर होइन राष्ट्रिय स्तरको च्यानलहरू अब जति पनि मिडिया छ होइन क्रमशः हामी पब्लिसिटीको अब व्यवस्था हामीले एउटा भनेको अब पालै पालो त्यो तरिकाले हामीले गरेको छौँ, पालै पालो हामी गर्दै जान्छौँ सकेसम्म। कलेज हुँदी होइन अब हामीले सक्नेसम्म कलेज भयो होइन, विभिन्न अब तपाईँको सिटीहरूमा होइन पूर्वका धेरै अब सिटीहरू छन् होइन, हाम्रो हाम्रो त्यहाँ अब ठाउँ हुँदी गएर चाहिँ हामीले अब यो मुभी सम्बन्धी होइन हामीले एउटा तपाईँको पब्लिसिटीको एउटा प्रोग्रामहरू लगेर जाने अब निर्णय भइरहेको छ भनौँ न, चाँडै नै हामी जान्छौँ।
भनेपछि मुभीको स्टोरी लाइन जुन छ त्यो स्टोरीलाई हेरेर यहाँहरू विशेष फोकस चाहिँ कलेजतिर पनि दिइराख्नु भएको छ प्रमोसनमा।
हजुर हजुर। अब यो कलेजकै विद्यार्थीहरूको एउटा होइन जीवनीमा आधारित भनौँ न भएको कारणले गर्दा पनि हाम्रो फोकस चाहिँ लगभग उहाँहरू नै हुनुहुन्छ।
कलेज लाइफ स्टोरी भन्नुभयो किरणजी, है थोरै स्टोरी भनिदिनुहोस् न, कस्तो कुन प्याटर्नमा स्टोरी बनाउनु भएको छ, कस्तो खालको चाहिँ स्टोरी, कसरी कलेज लाइफलाई फोकस गरेको छ यसले?
हजुर, यो चाहिँ के छ भने होइन, भन्नुपर्दा अब के छ भने अब यो चाहिँ अब भुवन सिंह राई होइन, मेरो साथी पनि हुनुहुन्छ, उहाँ यो मुभीको एक्टर पनि हो होइन। उहाँले चाहिँ एक लाइन स्टोरी अगाडि नै रेडी गरिसक्नु भएको रहेछ होइन, मलाई देखाउनु भयो त्यो स्टोरी होइन, मलाई पनि मन पर्यो होइन त्यो वान लाइन स्टोरी। अनि त्यसलाई चाहिँ अब पूर्णता दिन होइन, एउटा मुभीलाई चाहिने अब एउटा स्क्रिप्ट रेडी गर्नको लागि चाहिँ होइन, म पनि फाटाफुट्टा अब कविता गीतहरू कहिलेकाहीँ लेख्ने गर्थेँ होइन। अनि सर्ट मुभीको अब तपाईँको स्टोरीहरू पनि मैले हल्का उ गरिरहेको थिएँ। त्यतिखेरै उहाँले त्यो लिएर आउनुभयो। अनि ठिकै छ, मुभीको लागि होइन खुराक चाहिँ भयो होइन, तर अब यसलाई मुभी बनाउनलाई अझै पनि धेरै कुराहरू यसमा उ गर्नुपर्छ भनेर उहाँबाट चाहिँ वान लाइन स्टोरी मैले ल्याएर चाहिँ अनि त्यसलाई अब एउटा मुभीको कस्तो हुन्छ एउटा होइन स्टोरी, मुभीलाई के चाहिन्छ कस्तो चाहिन्छ होइन, त्यो तरिकाले एउटा मुभीलाई चाहिने तरिकाको एउटा स्क्रिप्ट चाहिँ मैले डेभलप गरेँ होइन, अनि बनाइयो भनौँ न। अब यसमा चाहिँ तपाईँको कस्तो छ भने स्टोरी चाहिँ त्यही हो, मुभीमा भनेको त्यो कलाकारहरू तिनजना हुन्छन् होइन, मतलब भनेको मेन क्यारेक्टरहरू उहाँहरूको आफ्नै किसिमको होइन, कलेजमा चाहिँ अब जस्तै कलेज लेभलको पढाइ सुरु हुँदादेखिको होइन, उहाँहरूको एउटा आउँदा एउटा कुन तरिकाको एउटा सपना हुन्छ, एउटा ड्रिम होइन देखेको हुन्छ एउटा विद्यार्थीले, र पछाडि गएर त्यो कतिको पुरा पनि हुन्छन्, कतिको पुरा पनि हुँदैनन् होइन, पुरा हुन्छन् कसरी पुरा हुन्छन् र पुरा हुँदैनन् कसरी हुँदैनन् होइन। यो बिचमा चाहिँ अब हामीले त्यसमै चाहिँ अब कथा रुमल्लिएको छ होइन। पढाइ पुरा भइसकेपछिको चाहिँ अब आफ्नो चाहिँ फ्युचरलाई बनाउनको लागि होइन कतिसम्मको सङ्घर्ष गर्छन् त एउटा युवा अवस्थाको एउटा व्यक्तिले होइन, विविध कारण समस्याहरू आउँदा आउँदै पनि उसले त्यो समस्याहरूलाई कसरी पार लगाउने कोसिस गर्छ होइन, यो कुराहरूलाई चाहिँ हामीले देखाउन, हुबहु देखाउन खोजेको छौँ।
एज एन स्क्रिप्ट राइटर है, तपाईँ स्क्रिप्ट राइटर पनि हो, मुभीको एज एन एक्टर पनि हो, आफूले लेखेको स्क्रिप्टमा कतिको सजिलो हो गर्न?
हजुर, होइन, यो चाहिँ सही भन्नुभयो तपाईँले होइन। सबैले भन्छन् अब स्क्रिप्ट बनाउनेलाई गर्न पनि एक्ट गर्न पनि सजिलो हुन्छ भन्ने तरिकाले, तर त्यो भनेको चाहिँ कस्तो हो भने एउटा अब लेख्न र त्यसलाई चाहिँ होइन एउटा चाहिँ अब अभिनय मार्फत होइन त्यो कुरालाई बाहिर निकाल्न भनेको त एकदमै गाह्रो कुरा हो र रहेछ पनि होइन, थाहा भएन। अब मैले त्यो महसुस चाहिँ गरेँ भनौँ न, मैले जुन तरिकाले एउटा लेखेको थिएँ स्क्रिप्ट होइन, त्यो कुरालाई मैले जुन तरिकाले सोचेको थिएँ नि त्यो तरिकाले अहिले लाग्छ मैले पनि सकिनँ कि त्यो तरिका, त्यसलाई न्याय दिन सकिनँ कि भन्ने चाहिँ मलाई पनि लागेको छ होइन। कमी कमजोरी हुँदो रहेछन् होइन।
ठिकै छ। अन्तमा मुभी स्टार्टिङ फेजदेखि अहिलेको रिलिजको जुन पूर्व सन्ध्यामा छ, यहाँसम्म आइपुग्दा तपाईँको तितो एउटा अनुभव र मिठो अनुभव छोटकरीमा भन्नुहोस्।
हजुर हजुर, तितो अनुभव भनेको चाहिँ के हो भने होइन, तितो नै पनि नभनौँ होइन, भन्दा पनि हुन्छ, नभनौँ पनि तितो पनि, किनभने अनुभवको हिसाबले भने त्यो तितो अनुभवले होइन पछाडिका दिनहरूमा अब धेरै राम्रो अब त्यसले अब काम गर्यो होइन, गर्छ पनि भन्ने मलाई लागेको छ। त्यो भएको कारणले गर्दाखेरि अब के भयो भने मुभी गर्दाखेरि भनेको होइन अब कस्तो भने तपाईँको सुरु सुरुमा काम गर्दाखेरि के चाहिन्छ के चाहिँदैन होइन, कुन कति आवश्यक कति अनावश्यक होइन, यो कुराहरू चाहिँ थाहा नहुँदो रहेछ होइन। यो चाहिँ हामी अब ब्यानरको मान्छे भएर पनि अब धेरै गाह्रो भयो, तर पनि अब हामीले गऱ्यौँ होइन, सक्सेस भयो, त्यसमा एकदमै खुसी छ। मिठो अनुभव भनेर भन्दाखेरि चाहिँ के हो भने अब हामीले जुन एउटा त्यो दिन भन्ने मुभी होइन दुःख गरेर एउटा बनायौँ, हामी युवा एउटा टिम मिलेर होइन बनायौँ, त्योबाट मुभी बनाउँदा धेरै कुराहरू हामीले सिक्यौँ होइन, सिकेको छौँ। अनि अर्को कुरा के हो भने त्यो मुभी अब आइसकेपछि भनेको हिजो को थियो होइन, किरण को थियो होइन, हाम्रो टिमहरू को थिए होइन, त्यो थाहा थिएन होइन। एउटा सानो गाउँको मान्छे भन्ने एउटा ऊ थियो होइन। अहिले आएर चाहिँ के छ भने मेरो साथीहरू मैले धेरै कमाएको छु होइन, धेरै साथीहरू हुनुहुन्छ, धेरै मलाई चिन्नुहुने धेरै अझै पनि साथीहरू अझै बढ्दै हुनुहुन्छ फेसबुकको मार्फतबाट होइन। मुभीहरू हामीले च्यारिटी सोहरू पनि गऱ्यौँ एक दुई ठाउँमा होइन, विभिन्न सङ्घ संस्थाहरूलाई सहयोगार्थ भनेर। त्यसमा हामीलाई धेरै सपोर्ट भयो होइन, सबैले हामीलाई होइन, सबैले अब तपाईँको बधाई पनि दिनुभयो होइन। यो सम्झिँदाखेरि धेरै मिठो अनुभव पनि हुन्छ।
अन्तमा किरणजी, जुन मोफसलबाट एउटा युवा टिमले आज एउटा मुभी रेडी गर्नुभएको छ है, मुभी रिलिजको एउटा पूर्व सन्ध्यामा छ, मुभीको सफलताको शुभकामना दिन चाहन्छु।
हजुर। हजुर, धन्यवाद।
तपाईँलाई पनि तपाईँको भविष्यको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्।